होइन है डल्लीकामा, तेरो दिमागमा किरा परेको छ क्या?
यो न्याय होइन, अन्याय हो। यो घरमा षड्यन्त्र भइरहेको छ।
बुहारी। नमस्ते दर्शकवृन्द, अहिले चाहिँ गाउले बुहारी आएछ। गाउले बुहारीको 18औं भाग चाहिँ यहाँ प्रस्तुत गरिएको छ हैन। यसमा चाहिँ अब बुहारी सम्बन्धी नै कथा रहेको छ। यसमा कस्तो छ त अब यसलाई हामीले एकचोटि सुरुदेखि अन्तिमसम्म चाहिँ हेरौँ है त। यति मजा आउँदछ, कथा एकदमै राम्रो जस्तो छ हेर्दाखेरि हैन।
बुहारी, अब धेरै पिर चिन्ता नगर। के गर्छौ त, तिम्रो भाग्यमा यस्तै लेखाएर रहेछ। अब यो औषधि स्वाट्ट पारेर खाऊ, अनि 24 घन्टामा त्यो कुहिन्छ।
होइन है डल्लीकामा, तेरो दिमागमा किरा परेको छ क्या? बुहारीलाई पेटको बच्चा फाल्ने औषधि खुवाउन लागेको छैन
खुवाउन लागेको होइन डल्लीका बा, हामीले त पुण्यको काम गर्न लागेको।
भनेपछि धर्म कर्म गरेर पुण्य कमाउनु त कता कता, बुहारीको पेटमा भएको बच्चा फालेर पुण्यको काम गरिन्छ जस्तो लाग्छ होइन तँलाई? तँलाई अलिकति पनि लाज शरम पनि लाग्दैन है?
लाज लाग्नलाई त त्यस्तो नराम्रो काम हामीले के नै गरेका छौँ र डल्लीका बा? बुहारीको पेटको बच्चा फालेपछि उसैलाई राम्रो हुने त हो नि। हाम्रो बुहारी पनि बच्छे, अनि यो भन्दा पुण्यको काम अरू के हुन सक्छ र?
हो बुवा, आमाले ठिक भन्दै हुनुहुन्छ। हजुरलाई सबै कुरा यथार्थ थाहा हुँदाहुँदै पनि किन रोक्दै हुनुहुन्छ? हजुरले के आफ्नो बुहारी मरेको हेर्न चाहनुहुन्छ?
तँ चुप लाग छोरी, के म आफ्नो बुहारीलाई मरेको हेर्न चाहन्छु? एउटा घर गृहस्थी गरेर खान्छु भनेर आएकी बुहारीलाई म ससुराले कसरी त्यस्तो पाप सोध्न सक्छु?
तिमीले पाप सोधेका छैनौ होला बुढा, तर भगवान रावणले त उनकी छोरी सीता जन्मेपछि घरमा मुली परेको छ भनेर भौडी खनेर जिन्दै गाडेका थिए छोरीलाई।
कस्तो कुरा गरेकी डल्लीकामा तैँले? तँलाई अर्को कुरा थाहा छ कि छैन? रामायणले आफ्नो छोरीलाई खाल्डो खनेर गाडे पनि राजा जनकले हलो जोत्दा फेला पारेर लगेर पाले। त्यसपछि सीतालाई कति ठुलो मान्छे बनाएका थिए। त्यसपछि पछि गएर रावणले खोज्दै गएका थिए। त्यसैले अरूले भनेको र सुनेको कुरा कहिले सत्य हुँदैन, बुझिस्?
बुवा भयो, छोडिदिनुहोस्, अब मेरो भाग्य नै यस्तै रहेछ।
भाग्यलाई मात्रै दोष दिएर हुँदैन छोरा, त चुप लाग। यिनका आमा छोरीले जति नै कुरा गरे पनि मलाई फिट्टिकै विश्वास लाग्दैन।
ज्योतिषले भनेको कुरा पनि कसरी विश्वास नगरौँ त? भोलि तलमाथि केही भइहाल्यो बुहारीलाई भने यो सबै तपाईँको थाप्लोमा आउँछ।
आए आओस्, म सम्हाल्न सक्छु, तर त्यो ज्योतिष को हो यहाँ लिएर आइज। यदि त्यो ज्योतिषीले मेरै अगाडि आएर हो हजुर तपाईँको छोराबरीको पहिलो सन्तान मूल परेको छ भनेर भन्छ भने त्यसपछि केही सोचला म। तिमीहरूका आमा छोरी जाओ र अहिले नै त्यो ज्योतिषलाई लिएर आओ।
माथि कति अपराध गर्न सकेका यिनीहरूका आमा छोरीले। छोरा हिँड्जाउ, बुहारी हिँड।
यो मोरो छोरोले पनि खालै च्यात्याको टोपी लाएर हिँड्छ। सिलाएर ला भनेको पटक्कै नटेर्ने, जे काम पनि मै बुढीले गरिदिन पर्ने खालि।
ल ल भयो बुढी, धेरै गनगन नगर। अनि एउटा कुरा सुन त
भन्नुहोस् न बुढा, के हो र?
बुढी, साँच्चै त्यो विवेकको घर विवेकको बुढीको पेटको बच्चा उसको आमा र बहिनीले पटक पटक फाल्न कोसिस गरेको थियो अरे, त्यो फाले होला कि के अरे होला न?
रुखमा फलेको फल हो र टप्प टिपेर फाल्नलाई सबै कुरा मलाई थाहा छ बुढा। ती डल्लीको आमा छोरीले नाटक गरिराखेका छन्।
ए त्यसो पो हो बुढी, मलाई पनि त्यस्तै लागिराखेको थियो। तर त्यो सरू बुहारीको पेटको बच्चा कुनै हालतले फाल्न दिँदैन उनले हामीले, कुरो बुझ्यौ? यदि सरूको पेटको बच्चा त्यो डल्लीको आमा छोरीले फाल्नै खोजेका हुन् भनेदेखि गाउँभरिका मान्छे जुटाएर तिनलाई कारबाही गर्नुपर्छ बुढी।
कारबाही मात्रै होइन बुढा, त्यस्ताहरूलाई त गाउँै निकाल्न गर्नुपर्छ। अनि त्यस्ता पापीहरूको त छायामा पनि पर्न हुन्न, किनकि तिनीहरूले गरेको कर्तुको प्रमाण जम्मै मसित छ।
होइन बुढी, तँलाई त सबै कुरो थाहा छ, अनि त्यसको प्रमाण नि मसँग छ भन्छस्, के प्रमाण छ र तँसँग भन् त?
अहिले हजुरलाई किन चाहियो प्रमाण? जब प्रमाणको सही कुरा पत्ता लाग्छ त्यही बेला भनौँला।
ए ल ल हुन्छ बुढी। हेर त त्यो घरमा त्यसको आमा छोरी नभइदिएको भए सरूलाई कति सुख हुन्थ्यो होला। बिचरा त सोझी छ सरू, त्यसलाई कति दुःख दिए है।
सबै कुरा मिलेको त कहाँ हुन्छ र बुढा? कसैको राम्रो कसैको नराम्रो त भइहाल्छ नि। त्यो पाप गर्नेको त एक न एक दिन त देखिहाल्छ नि। अब देख्नु भएन त्यो सरूको घरको परिवार र हाम्रो घरको परिवारमा कति फरक छ। त्यस्तालाई त कानले पनि नलाँदो रहेछ। भगवानले पनि जो सोझो छ राम्रो छ उसैलाई टपक्कै टिपेर लाने रहेछ।
अनि अधर्म र पाप गर्नेलाई त न स्वर्गमा बास हुन्छ न नर्कमा बास हुन्छ, अनि त्यस्तालाई नि भगवान्ले कहाँ लान्छ त बुढी?
भइगयो बुढा, अब यो सबै कुरा छोडिदिनुहोस्, तपाईँ घरमा बस्नुहोस्, म एकछिन त्यहाँ गाउँतिर एउटा सानो काम छ पुगेर आउँछु। लिनुहोस् बुढा, यो टोपी छोरालाई दिनुहोस्, म एउटा सानो काम छ त्यहाँ गाउँतिर पुगेर आउँछु।
ल ल छिटो आउनु फेरि।
हस्।
ए छोरी बस्न एकछिन, बस। अब तेरा बाले ज्योतिषी खोजेर ले भनेर भनेको छन्। लौ न छोरी, अब के गर्ने होला? घरमा बाले जति सक्दो चाँडो त्यो ज्योतिषलाई यहाँ लिएर आऊ भनेर पठाउनु भयो। अब त्यो ज्योतिष लिएर आएपछि यथार्थ कुरो सबै भन्दै ज्योतिषीले भने त हामी त बर्बादै भयौँ नि छोरी, के गर्ने अब? लौ न, मलाई त कस्तो डर लागिरहेछ।
केही बर्बाद हुँदैन कि आमा, ज्योतिषीलाई ल्याउनुभन्दा अगाडि सबै कुरा पक्का गरेर आउन नि, अनि त बुवाले विश्वास गरिहाल्नुहुन्छ नि।
खै छोरी, त्यही कसम त ज्योतिषीलाई ल्याएर घरमा ल्याएपछि बाले सबै कुरा थाहा पाउनु भयो भने हाम्रो त घरमा बास हुँदैन छोरी। मलाई त साह्रै डर लागिरहेछ, के गर्ने होला?
तपाईँ कति पनि नडराउनुहोस् कि आमा, ज्योतिषलाई हामी दुईजनाले हाम्रो हातमा लिएर हिँड्यौँ भने केही पनि हुँदैन। बरु त्यो ज्योतिषले जति पैसा खोज्छ त्यति नै दिउँला कि, तर बुवा र दाइको नजरमा चाहिँ तल गिर्नु भएन हामी।
हो, मलाई पनि यही कुराको त डर लागिरहेछ नि छोरी। तर कुनै पनि हालतमा ज्योतिष र हामी बिचको कुरा कसैलाई थाहा हुनु भएन। यही कुरा सत्य सत्य हो भन्न लाउनु पर्छ।
हुन्छ आमा, यो कुरामा तपाईँ पनि ढुक्क हुनुहोस्।
ओहो काकी, कता हिँड्नुभयो?
कतै होइन बाबु, अब हाम्रो घरको कुरा सबै तिमीलाई थाहा छँदैछ, त्यसैले हाम्रो बुहारीको उपचारको लागि औषधि लिन जाँदैछौँ।
हामीले त तपाईँलाई नराम्रो पो सोचिरहेको थियौँ, कुरो अर्कै रहेछ। विवेक दाइको र सरू भाउजूको भाग्य नै यस्तै हो कि?
भाग्य नै त्यस्तै हो भन्दा पनि कहिलेकाहीँ ग्रह दशा बिग्रिँदा यस्तै हुँदो रहेछ टेबारीको नाति। त्यही भएर यो समस्याको समाधान हुन्छ कि भनेर हामी आमा छोरी भौतारिँदै हिँडिरहेको छौँ।
अब ज्योतिषीले सन्तान मूल्य परेपछि आमाको पनि मृत्यु हुन्छ भनेर भनेको रहेछ।
यसको पनि त कुनै उपाय होला नि। यो पनि ज्योतिषीलाई हेर्न लगाउनु होला नि त।
उपाय त हुन्छ कि हुँदैन, तर पनि हामी आमा छोरी केही उपाय लाग्छ कि भनेर खोज्दै हिँडिरहेछौँ।
आमा, अब हामी यहाँ धेरै नअल्मलियौँ, जाऊँ।
जाम जाम छोरी हिँड।
होइन है बुढा, त्यो सरुको बच्चा मुला परेको छ अरे, आमाको ज्यान पनि जान्छ भनेको छ अरे ज्योतिषले। होला त त्यो कुरा?
खोइ म त ज्योतिषको कुरा नि पत्याउँदिनँ। तपाईँ यी आमा छोरीको नि कसरी विश्वास गर्नु? खै हिँड्न जाउँ।
बुवा, यदि ज्योतिषले भनेको कुरा साँच्चै हो भने के गर्ने होला है?
छोरा, पिर गर्नु पर्दैन, त किन चिन्ता लिन्छस्? निर्दोषको पीडा त भगवान्ले पनि बुझ्छ भन्छन्।
खाइ बुवा, अब भगवान्ले बुझ्छन् कि बुझ्दैन, तैपनि सरू र मैले त्यस्तो पाप गरे जस्तो त लाग्दैन त मलाई।
छोरा, पाप गरेर नगरेर यस्तो कुरा हुने त होइन, यो सब गरेर दशाले हुने कुरा हो हुन त। तर ती डल्लीका आमा छोरीले नाटक गरे जस्तो लाग्छ।
बुवा, अरू कुरामा नाटक गरे पनि यस्तो कुरामा कसरी नाटक गर्नुहुन्थ्यो? उहाँ पनि एउटा आमा हुनुहुन्छ। एउटी आमा भएर अर्की आमाको भावनासँग कसरी खेल्न सक्नुहुन्थ्यो र? मलाई त नाटक गरेको होइन जस्तो लाग्छ।
होइन बुहारी, चोरले आज सानो चिज चोरो भन्दैमा भोलि ठुलो चिज नचोर्ला भन्न सकिँदैन। ती आमा छोरीहरू पनि त्यस्तै हुन्, तिनीहरूले पछि गल्ती नगर्ला भन्ने के विश्वास?
हो बुवा, मैले पनि बुझ्छु, धेरै महसुस गरेको छु।
सही हो, सही हो, एकदम
ती आमा छोरीले सरूलाई कहिल्यै राम्रो व्यवहार गर्दैन, त्यसैले त मलाई कता कता नाटक हो कि जस्तो लागिरहेको छ।
एकदम कुरा सही हो।
खोइ विवेक, मैले त के सोच्नै सकेकी छैन। यदि म मरेर हाम्रो बच्चा सकुशल यो धरतीमा आउँछ भने बरु म मर्न तयार छु।
के हो त कुराकानी आखिरमा? बच्चा पण्डितले भने जस्तो के नराम्रै भएको हो त? कि आमा छोरीले षड्यन्त्र गरेर चाहिँ फालिदिने प्लान गरे हो त? आफ्नै बुहारीको किन त्यस्तो गरे भन्ने कुरा नै एउटा हुन्छ है गाइजहरू।
बुहारी, यसरी नरौ। समस्या आयो भनेर हामी पछि हट्नु हुँदैन, हामी त समस्यासँग जुझ्न सिक्नुपर्छ। पिर नगर बुहारी।
सरू, बुवाले भन्नुभएको सही हो, तिमी धेरै पिर नगर। अब आमा र डल्ली ज्योतिषलाई लिन जानुभएको छ, ज्योतिष आएपछि सबै कुरा थाहा भइहाल्छ नि।
ज्योतिष लिएर आयो। आखिरमा कुरो के रहेछ?
आउनु आउनु गुरु, यतै आएर बस्नु कुन्द्रीतिर।
होइन होइन, म यतै बस्छु।
लु ज्योतिष गुरु आउनु भएको छ, ककललाई के के सोध्न र बुझ्न मन लाग्छ, सोधे बुझे हुन्छ।
कुरा के हो ज्योतिष बा? हाम्रो छोराबारीको पहिलो सन्तान मूल परेको छ। सन्तान जन्मिँदा बित्तिकै आमाको मृत्यु हुन्छ अरे। के यो कुरा साँचो हो? अब भन्नुहोस् ज्योतिष बा, म यो घरमा अन्याय हुन दिन्न। साँचो साँचो कुरा के हो? बुहारीको गर्भबारे के साँचो हो? सत्य सत्य कुरा भन्नै पर्यो।
हो हजुर, यो विषयमा हजुरले केही शङ्का गर्नै पर्दैन। मैले ग्रह नक्षत्र अध्ययन गरेँ। तपाईँको बुहारीको बच्चा यो घरको लागि धेरै अशुभ छ। त्यति मात्र होइन हजुर, बालक जन्मिसकेपछि आमाको मृत्यु हुने योग देखेको छ हजुर।
तर ज्योतिषजी, यस्तो कुरा तपाईँले कसरी भन्न सक्नुहुन्छ? केही कारण छ त?
अब कारण त यसो हो हजुर, ग्रह दशा अनुसार यो बालकले जन्म लिइसकेपछि यो घरमा ठुलै समस्या निम्तिन सक्छ, जसले गर्दाखेरि आर्थिक सङ्कट, परिवारमा झैझगडा हुने ठुलो योग देखेको छ हजुर।
नहीं, यो सब झुट हो।
षड्यन्त्र षड्यन्त्र होइन,
जुन बच्चा यो धरतीमा पाइला पनि टेकेको छैन, त्यसले मेरो ज्यान कसरी लिन सक्छ? यो सब षड्यन्त्र हो।
बुहारी कति रुन्छौ तिमी, जति रोइ कराई गरे पनि ग्रह नक्षत्र भन्ने कुरा कहिले बदलिने होइन।
सासु चाहिँ एक नम्बर खत्तम हो है, सासु चाहिँ एक नम्बर खत्तम छ एकदम।
हामी तिम्रो भलाइ चाहन्छौँ, तिमी ढुक्क हौ।
मलाई अझै पनि शङ्का लागिरहेछ। ज्योतिष बा, तपाईँ के यो कुरामा पक्का हुनुहुन्छ?
यो कुरामा तपाईँ ढुक्क हुनुहोस् हजुर। यो घरमा तपाईँको बुहारीको बच्चा जन्मेको एक वर्षभित्र यो घरमा ठुलै समस्या निम्तिन्छ, यसैले औषधि खुवाइहाल्नुहोस्।
भयो बुवा, छोडिदिनुहोस्। अब घरमा ठुलै दुर्घटना हुन्छ भने त मैले पनि के भन्नु र। अब कसरी हुन्छ सरूको पेटको बच्चा फाल्नतिर लागौँ बुवा।
बाबु छोरा, ग्रहको सङ्केतलाई कसैले फाल्न सक्दैन। तिमीहरू दुईजनालाई हामी माया गर्छौँ, त्यसैले तिमीहरूकै भलाइको लागि यो बच्चा फाल्ने निर्णय गरेको हो छोरा। यो निर्णय सही हुन सक्दैन।
वा
यो न्याय होइन, अन्याय हो। यो घरमा षड्यन्त्र भइरहेको छ।
तपाईँले के भन्न खोज्नु भएको? मैले त केही कुरा बुझिनँ त।
तिमी चुप लाग विवेक बाबु।
पण्डितले लगेको पनि ठिकै।
यो आमा छोरीले ज्योतिषलाई पैसा खुवाएर झुट कुरो बोल्न लागेको कुरो सबै मलाई थाहा छ। घरको बुहारीमाथि यतिसम्म पाप गर्न सक्ने कति पापी रहेछौ तिमीहरूको आमा छोरी।
तिमीहरू आमा छोरी कतिसम्म अपराधी रहेछौ भन्ने कुरा बल्ल आज आयो। मलाई त पहिल्यै शङ्का लागेको थियो, कतै तिमीहरू दुईले यो सब नाटक गरेको होइन भन्ने कुरा। बल्ल आएर दुधको दुध पानीको पानी भयो।
मान्छेहरू सानो सानो किरा फट्याङ्ग्रा जनावरहरू मार्न डराउँछन्, तर आमा तपाईँ त अपराधी हुनुहुँदो रहेछ। आफ्नै छोराको सन्तानलाई जाबो एउटा ज्योतिषलाई पैसा खुवाएर मार्न लगाउनु भएन, तपाईँलाई त आमा भन्दा पनि घिन लागेर आउँछ। म अभागी छोरो तपाईँको कोखबाट जन्म लिनु नै पाप हो जस्तो लाग्छ। जन्म नलिएको भए पनि तपाईँ र डल्ली जस्तो अनुहार त हेर्नु पर्दैन थियो मैले।
के तपाईँ 2-4 रुपियाँको लोभले गर्दा अर्काको गर्भमा हुर्किँदै गरेको बच्चा हत्या गर्नलाई तपाईँलाई पाप लाग्दैन? तपाईँ धर्मगुरु भएर तपाईँलाई पाप लाग्दैन? कसैलाई पाप गर्न हुँदैन भनेर सिकाउनु पर्ने ठाउँमा आफै पाप गर्दै हुनुहुन्छ। यस्ता पापी धर्मगुरुलाई त त्यसै छोड्न हुन्न।
केटाले चाहिँ केटोले चाहिँ हान्नु नि, बुढो चाहिँ कस्तो छ मेरो बच्चा फाल्ने भनेर
सच्ची के हो?
हजुर मलाई केही नगर्नुहोस् हजुर, यसमा मेरो केही दोष छैन।
दुई चार लात हाने त हुनु नि, बाहिरको मान्छे आएर हान्यो।
उहाँहरूले मलाई पैसा खुवाएर नै यो सब गर्न लाउनु भएको हो। प्लिज हजुर मलाई माफ गर्नुहोस्, मेरो केही दोष छैन हजुर।
अझ पुलिस भन्छ, अझ पुलिस भन्छ।
अब त यस्ता मान्छेको कुरै नसुन्नु परोस्, ठुलो पाप लाग्छ, यस्तो गर्नु हुँदैन।